हुनुहुन्छ आदर्श टोल विकास संस्था गैँडाकोट 1। त्यस्तै हुनुहुन्छ गङ्गानगर टोल विकास संस्था गैँडाकोट 1। त्यस्तै हुनुहुन्छ प्रगति टोल विकास संस्था गैँडाकोट 1। त्यस्तै छ अर्को मौलाकालिका टोल विकास संस्था गैँडाकोट 1। त्यस्तै हुनुहुन्छ धारापानी टोल विकास संस्था गैँडाकोट 1। त्यस्तै हुनुहुन्छ शुभ टोल विकास संस्था गैँडाकोट 1। त्यस्तै हुनुहुन्छ नवदुर्गा टोल विकास संस्था गैँडाकोट 1। त्यस्तै हुनुहुन्छ भ्रिकुटी टोल विकास संस्था गैँडाकोट 2। त्यस्तै हुनुहुन्छ छारी टोल विकास संस्था गैँडाकोट 2। त्यस्तै अर्को टोल छ एसपीएम टोल विकास संस्था गैँडाकोट नगर टोल विकास संस्था। हामीले उहाँलाई पत्रचार गरेका थियौँ। हजुरहरू सबै टोललाई खबर गर्ने क्रममा हामीले उहाँ नारायणी टोल विकास संस्थालाई पनि खबर गरेका थियौँ। आजको मितिसम्म हामीले भनेका कागजातहरू हामीलाई उपलब्ध भएको छैन, उहाँहरू आइपुग्नु भएको छैन र यो कार्यक्रममा पनि अब उहाँहरूलाई समावेश गराउन नसकिएको कुरा यो दुःख गैँडाकोट 2। त्यस्तै हुनुहुन्छ अमरदीप टोल विकास संस्था गैँडाकोट 2। नवपारिजात टोल विकास संस्था गैँडाकोट 2। शिला स्वागत गरिदिनु हुन संस्थाका उपाध्यक्ष आदरणीय भगवान घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ भगवान घिमिरेज्यू।
यस कार्यक्रमका अध्यक्षज्यू, जसको यसभन्दा अगाडि हामी विपन्नका कार्यक्रमहरू, गरिब लक्षित कार्यक्रमहरू गरेर आइयो। आज फेरि हामीले टोल सुधारमा जस्तो हाम्रो 1 र 2 नम्बर वार्डका टोलहरूलाई त्यहाँ सरसफाइ, वातावरणीय सरसफाइको लागि त्यही टोलकै हाम्रा यहाँ उपभोक्ता भएको हुँदा उनीहरूलाई त्यो टोलमा कसरी वातावरणीय सरसफाइ गर्न सकिन्छ त्यो भनेर आज हामीले उहाँहरूलाई यस वनबाट भएको आम्दानीको केही पर्सेन्ट रकम हामीले हाम्रा उपभोक्ता टोलका भएको हुँदा उनीहरूलाई रकम हस्तान्तरण गर्ने कार्यक्रम छ। साथै हामीले एउटा आफ्नो धार्मिक परम्परा संस्कृतिलाई जगेर्ना गर्न एउटा निम्न आय भएका गरिबहरूलाई बाजा तालिम दिई त्यो तालिमबाट भोलि हाम्रो उपभोक्ताको बिचमा बढी महँगो भएको उहाँहरूलाई ट्रेनिङ गराई गरिसकेपछि हरेक उपभोक्ताको कुनै धार्मिक कार्यक्रमहरूमा बोलाउनु भयो भने उहाँहरूले हामीले वनको नियम नीतिअनुसार कुन रेट दर हुन्छ त्यसअनुसार हजुरहरूलाई सेवा गर्ने मौका पनि दिनुहुनेछ भन्दै आज हामीले यो वनमा वृक्षारोपण पनि कार्यक्रम राखिएको छ। त्यसको कार्यक्रम गरेको हुँदा हामीले यो वृक्षारोपण योभन्दा पहिला पनि हामीलाई जिल्ला वन कार्यालय, सब डिभिजन कार्यालयले हामीलाई बाँस उपलब्ध गराएको थियो। हामीले विभिन्न ठाउँमा बाँस लगाएका छौँ। किन हामीलाई धार्मिक कुराहरूले कोही मर्दा पर्दा सबै चिज त हुने बाँसै यहाँ मान्छेहरू मर्दाखेरि दाउरा त दिन सकिने, मान्छेलाई लास लिएर जान दाउरा नदिन सकिने पर्दा हाम्रो वन समितिहरू अलिकति भएन भने साथीहरू बाँस चाहिँ लगाउनुपर्छ भन्ने एउटा प्रेरणा सबै साथीहरूमा जागेर हामीले यो साल बाँसकै अभियान चलाएका छौँ र भन्दै।
हामीले विगत वर्ष चाहिँ यस मौलाकालिका सामुदायिक वनमा वनको नीति नियम अनुसार वृक्षारोपण कार्यक्रमलाई अघि सारेका छौँ। यसलाई नियम सम्मत अनुसारै सारिराखिएको छ। प्रत्येक वर्ष हामीले गरिरहेका पनि छौँ। हामीले गत यस वर्ष नयाँ अहिलेको हाम्रो यो कार्य समिति गठन भएपछि मैले यसको संयोजक सम्हालिसकेपछि हामीले चाहिँ लगाएको 300 बिरुवा कागतीको गोडमेल गरियो। यही मङ्सिर उसमा त्यसलाई पेस्ट गरियो, चेकिङ गरियो, मलजल गरियो र अन्य अरू प्रजातिका जडीबुटी तथा अरू प्रजातिका बिरुवाहरूलाई पनि हामीले गोडमेल गर्ने कामहरू सम्पन्न गरियो। त्यसै अन्तर्गत नियमित वृक्षारोपण कार्यक्रमको लागि अहिले हामीले चाहिँ बाँसलाई बढी ग्राह्यता दिएर बाँसका बिरुवाहरू चाहिँ सब डिभिजन कार्यालय हाम्रो गैँडाकोटबाट बाँसका बेर्नाहरू ल्याएर लगभग 200 जति बाँसका बेर्नाहरू हामीले चाहिँ रोपण गर्ने कार्यक्रम हो हाम्रो, रोपिसकिएको पनि छ। र अरू अन्य हामीले चाहिँ चिउरीका बुट्टाहरू 15 थान, टिक 20 थान अनि धुपी 20 थान, यी अन्य लगायतका बिरुवाहरू पनि हामीले वृक्षारोपण गरिसकिएको अवस्था छ। र नमुनाको रूपमा यो साह्रै नै बहुमूल्य जात प्रजातिको भनेर भनिएको रक्तचन्दन यस हाम्रो मौलाकाली समुदाय वनमा कतिको त्यसको चाहिँ नि त्यो हावापानीले कतिको सुट गर्छ त भनेर यसको लागि हामीले पहिले सुरुमा त सब डिभिजन कार्यालयमा सम्पर्क गर्दा यहाँ हामीसँग उपलब्ध हुँदैन होला भन्ने कुरा, बाहिरबाट किन्नु पर्ला भन्ने कुरा गर्नुभयो। अनि बाहिरबाट चाहिँ नि नर्सरी, निजी नर्सरीबाट मैले 10वटा बिरुवा मगाएँ, किनेर लिएर आइयो। र पछि चाहिँ नि हाम्रो सब डिभिजन कार्यालयमा पनि केही बिरुवाहरू उपलब्ध हुने रहेछन् त्यहाँ र 15वटा बेर्ना फेरि हामीले सब डिभिजन कार्यालयबाट नै लिएर आइयो निःशुल्कमा। हामीले 10वटा बिरुवा चाहिँ किनियो, 15वटा बिरुवा चाहिँ हामीले निःशुल्कमै लिएर आइयो र 25वटा बिरुवा हामीले चाहिँ यस हाम्रो चाहिँ समूह अन्तर्गतको जङ्गलमा हाम्रो भूभागहरूमा त्यसलाई वृक्षारोपण गरेर त्यसको कस्तो हुन्छ, यो माटोमा कतिको सुट हुन्छ, त्यसलाई चाहिँ हामीले परीक्षणको रूपमा लिएका छौँ। यसको लागि के कसरी लगाउने हो, कस्तो के के गर्नुपर्छ, यो अलि नौलो किसिमको अलि नयाँ आएको बहुमूल्य प्रजाति भएको कारणले यसमा त्यति धेरै विज्ञ म पनि नभएको र यसको लागि चाहिँ कुनै विज्ञ हुनुहुन्छ यसमा भनी मलाई परामर्श दिन पनि म अनुरोध गर्दछु। र यसमा हाम्रो सब डिभिजन कार्यालय गैँडाकोटबाट हामीलाई बाँसका अरू अन्य प्रजातिका र रक्तचन्दनका बिरुवाहरू पनि उपलब्ध गराइदिनु भयो। त्यसको लागि पनि म धेरै आभार प्रकट गर्न चाहन्छु। फेरि पनि आगामी वर्षहरूमा हामीलाई चाहिएका बोट बिरुवाहरूको अनेक प्रजातिका बोट बिरुवाहरू चाहिँ आवश्यकता अनुसार उपलब्ध गराइदिनुहुन्छ भन्ने मैले पूर्ण रूपमा आश गरेको छु। र यस मौलाकालिका काली सामुदायिक वन अन्तर्गत विभिन्न प्रजातिका बोट बिरुवाहरू, जडीबुटीहरू यहाँ प्रशस्त किसिमका हामीले चाहिँ संरक्षण गरेर राखेका छौँ। अब यसको लागि चाहिँ जगेडा गर्ने काम दायित्व चाहिँ नि अब सबै हामी 1 नम्बर 2 नम्बर टोलावासीहरू, हाम्रा चाहिँ यस समुदाय वनमा आबद्ध भएका कार्य समितिका साथीहरू अथवा सदस्यहरू सम्पूर्णको जिम्मा हो। यो एकजनाले मात्रै गरेर हुने काम होइन। सबैले चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि यसलाई जोगाउने, यसलाई बचाउने, कसरी यसको विकास गर्ने भन्नेतिर चाहिँ नि सबैले साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
वनले आफ्नो नीति तथा कार्यक्रम वन ऐन अन्तर्गत नै वनको केही आम्दानीको केही पर्सेन्ट महिला लक्षित वर्गहरूमा छुट्टिएको हुन्छ। त्यो लक्षित वर्ग अन्तर्गत नै हामीले यो पञ्चेबाजा तालिम आयोजना गरेका हौँ।
विगतका वर्षहरूमा कहिले ढकिया बनाउने, कहिले सिलाइ कटिङ गर्ने, अनि कहिले चाहिँ मुढा बनाउने, कहिले चाहिँ करेसा बारी, कहिले चाहिँ लेखापढी, विभिन्न कालखण्डमा हामीले अनेकौँ प्रकारका तालिमहरू दिँदै आइरहेको अवस्था थियो। र जति हामीले लाखौँ खर्च हामीले दिदीबहिनीहरू महिला लक्षित कार्यक्रमको आय आर्जन बढाउनको लागि जति कार्यक्रम गऱ्यौँ, जति तालिम हामीले आयोजना गऱ्यौँ, यो दुःखको कुरा मैले भन्नै पर्छ, जति हाम्रो भावना, जति हामीले सोचेर लगानी गरेका थियौँ, त्यो लगानी अनुसारको प्रतिफल हामीले पाएनौँ विगतका वर्षमा। त्यो भएको भएर अहिले यो वर्ष अलि छुट्टै भिन्न प्रकारको कार्यक्रम आयोजना गऱ्यौँ र म आफू स्वयं संयोजक भएको भएर यो पञ्चेबाजा तालिम दिन पाए कस्तो हुन्थ्यो होला, दिदीबहिनीहरूले गर्न सक्नु होला कि नसक्नु होला, मैले मिडियामा देख्ने गरेको थिएँ। महिला दिदीबहिनीहरूले मजाले बाजा बजाएर नाचेको, गाएको, शुभ कार्यमा सहभागी भएको मिडियामा मैले मोबाइल, युट्युब, टिकटकबाट पनि मैले देखेको थिएँ। र मैले हाम्रा दिदीबहिनीहरूले पनि यो गर्न सकिन्छ, हामीले पनि के नसकिएला भन्ने मेरो भित्रबाट भित्री मनले सोचेर मैले हाम्रा कार्य समितिका हाम्रा अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष सम्पूर्ण मेरा साथीहरूलाई मैले कुरा राखेँ, के हुन्छ हामीले पञ्चेबाजा तालिम राख्न राम्रो लागेको छ मलाई, के गरौँ भनेर मैले उहाँहरूसँग सल्लाह लिएँ। र उहाँले पनि हुन्छ नि त, ठिकै छ, यो अलिक भिन्न प्रकारको भयो, ठिक छ, राम्रो छ, अब दिदीबहिनीहरूलाई सबैलाई खबर गरौँ, के छ सबैको चाहना बुझौँ गरौँ भनेर उहाँहरूले मलाई साथ सपोर्ट र हौसला दिनुभयो र हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। विगतका वर्षमा जसरी हाम्रो लगानी खेर नजाओस् र यो पञ्चेबाजा तालिमले मेरो विचारमा तिनवटा कुरा जोडेको छ। एउटा त यो हाम्रो महिला लक्षित, हाम्रा महिला दिदीबहिनी जति पनि हामी समाज परिवर्तन गर्ने भनेर हामीले विचार बोकेर हिँडेका छौँ। जबसम्म आर्थिक रूपमा हामी सबल हुन सक्दैनौँ तबसम्म हामी स्वतन्त्र हुन सक्दैनौँ। एउटा कुरा हामी जति आर्थिक पाटो मजबुत हुन्छ त्यति पनि हामी सबल र सक्षम हुन्छौँ। आर्थिक पाटो जोडिएको छ भने अर्को चाहिँ यो पञ्चेबाजा तालिमले बाजा बजाएर आम्दानी गर्ने मात्रै होइन, वन विकास र संरक्षणमा पनि यसले टेवा मिल्छ। वन छ र हामी छौँ, हामी छ र वन छ, वनलाई जोगाउनुपर्छ, हुर्काउनुपर्छ, अतिक्रमणबाट जोगाउनुपर्छ भन्ने पनि यसले प्रेरणा दिन्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी अर्को लाग्छ मेरो विचारमा, हाम्रा ऐतिहासिक धर्म संस्कारको लागि पनि यो पञ्चेबाजा शुभ कार्यमा प्रयोग गरिने भएको भएर यसलाई पनि यो शुभ कार्यमा हाम्रा रीतिरिवाज, हाम्रा परम्परा हामी महिला दिदीबहिनीहरूको काममा आएको छ। महिलाहरूको हाम्रा धर्म संस्कृतिमा महिलाहरूको अग्रणी भूमिका रहेको भएर हामीले यसलाई पनि मैले त्यसरी बुझेको छु। दिदीबहिनीहरू आज हाम्रो 14 जना दिदीबहिनीहरूले बाजा सिक्नु भएको छ। उहाँहरूलाई चाहिँ हिजोको हाम्रो लगानी जसरी खेर नजाओस् र उहाँहरू दिदीबहिनीले एकदमै आत्मसात गरेर भोलि मौलाकालीका सामुदायिक वनले महिलाहरूलाई पञ्चेबाजा सिकाएर आम्दानी गरे अथवा हाम्रा आँखाले हाम्रा कानले सुन्न पाइयोस्, हामीलाई यही चाहना छ। यो हाम्रो चाहनालाई निराशामा नबदलिनु होला भनेर मैले दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहेँ।
मौलाकाली सामुदायिकले निमन्त्रणा गरेर यहाँ केही दुई शब्द राख्ने अवसर दिनुभएकोमा मौलाकाली सामुदायिक वनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो यहाँ सम्पूर्ण उपस्थित हुने।
एक महिने पञ्चेबाजा तालिम कार्यक्रमको समापन गर्दैछ। त्यसैगरी वृक्षारोपण कार्यक्रमको शुभारम्भ गरिएको छ। त्यसैगरी सामुदायिक विकास कार्यक्रम अन्तर्गत विभिन्न टोल विकास संस्थाहरूलाई वातावरण संरक्षण सम्बन्धी प्रदान गरिने रकम आज हस्तान्तरण गरिँदैछ। यसको लागि समूहप्रति विशेष धन्यवाद प्रकट गर्दछु। आदरणीय महानुभावहरू, गैँडाकोटको गौरवको रूपमा रहेको मौलाकाली सामुदायिक वन उपभोक्ता समूहले वन ऐन नियमावली तथा डिभिजन वन कार्यालयबाट स्वीकृत कार्ययोजना अनुसार वन संरक्षण, सम्वर्धन र विकासमा उत्कृष्ट योगदान गरेको छ। त्यसैगरी कार्य योजनाले निर्दिष्ट गरे अनुसार वन संरक्षण, सामुदायिक विकास कार्यक्रम, संस्थागत विकास, गरिब तथा विपन्न न्यूनीकरण, आय आर्जनका कार्यक्रममा नीति, विधि र पद्धति अनुसार चाहिने रकम विनियोजन गरेको छ र यसको लागि धन्यवाद प्रकट गर्दछु। सामुदायिक विकास कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष कृषि तथा सिँचाइ, त्यसैगरी महिला आय आर्जनका विभिन्न कार्यक्रमहरू र विभिन्न टोल विकास संस्थालाई वातावरण संरक्षण सम्वर्धनको लागि रकम प्रदान गर्दै आएको छ। त्यसैगरी यसको कार्यक्षेत्रभित्र रहेका 3वटा सामुदायिक विद्यालयलाई जहाँ गरिब तथा विपन्न बालबालिकाहरू बढी छन् त्यहाँ त्यसको शैक्षिक उन्नयनको लागि रकम प्रदान गरेको छ। यसको लागि स्थानीय सरकारको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। आदरणीय महानुभावहरू, वनको कार्ययोजना अनुसार समूहले प्रत्येक वर्ष नीति तथा कार्यक्रम बनाउँदा आफ्नो कार्यक्षेत्रभित्रका वार्डका वडा अध्यक्षहरूलाई बोलाएर समन्वय गरेर नीति तथा कार्यक्रम निर्माण गरेको छ र समूहले आफ्नो कार्ययोजना अनुसार समयमा नै साधारण सभा अधिवेशन गरेको छ र कार्ययोजना अनुसार नीति तथा कार्यक्रम अनुसार बजेट विनियोजन गरेको छ र बजेट कार्यान्वयन गर्नभन्दा पहिला कार्य समितिबाट निर्णय गरेर र सम्पन्न भइसके पश्चात खर्च अनुमोदन गर्दै उत्कृष्ट सामुदायिक वनको रूपमा अगाडि बढाएको कुरा श्रद्धेय प्रमुख अतिथिज्यू समक्ष जानकारीको लागि अनुरोध गर्दछु। र को समेत यहाँहरूले पक्कै समन्वय गर्नुहुनेछ भन्ने मलाई लागेको छ र स्थानीय सरकारको तर्फबाट पनि समन्वय र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै यसलाई नेपालकै उत्कृष्ट सामुदायिक वनको रूपमा अगाडि बढाउनु हुने सम्पूर्ण आदरणीय उपभोक्ता महानुभावहरू, त्यसैगरी संस्थापक, पूर्व कार्य समिति, वर्तमान कार्य समिति, विभिन्न उपसमितिहरू, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, त्यसैगरी सामुदायिक वन र केन्द्रीय महासङ्घ गण्डकी प्रदेश सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै र यहाँहरूलाई पुनः सम्मान गर्दै धन्यवाद प्रकट गर्दै।
मौलाकाली सामुदायिक वनले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत विभिन्न किसिमका कार्यक्रमहरू अन्तर्गत आज जुन आय आर्जनका कार्यक्रमहरू र विपन्नहरूलाई अगाडि ल्याउने कुराहरू, टोल सुधारहरूलाई रकम हस्तान्तरण गर्ने कुराहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। वार्षिक कार्यक्रम आफ्नो एउटा चाहिँ कार्ययोजनामा रहेका कुराहरूलाई गर्दै आएको छ र सामुदायिक वन महासङ्घ र हाम्रो केन्द्रीय कार्य समितिको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनभने सामुदायिक वनको उद्देश्य पनि महासङ्घको उद्देश्य यस्तै कार्यक्रमहरूलाई ऊर्जावान बनाउने, अगाडि बढाउने कार्यक्रम रहेको छ। र यो मुलुकमा बहुदल आए पश्चात नेपालको लोकतान्त्रिक व्यवस्थामा सबभन्दा सफल कार्यक्रम भनेकै सामुदायिक वनका कार्यक्रमहरू हुन्, जहाँ जसरी अहिले सामुदायिक वनहरूले नेपालमा रहेका डाँडा काँडा हिजो रहेका नाङ्गा डाँडाहरूलाई जसरी हरियाली बनाउँदै आएर एउटा संरक्षणको पाटोलाई पुरा गरेर अहिले यो अवस्थामा ल्याएका छन्। हाम्रो सम्पूर्ण सामुदायिक वनहरूलाई हामी धन्यवाद दिन चाहन्छु र दिनुपर्छ। र यो व्यवस्थापनको बाटो हाम्रो पुरा भइसकेपछि अब सामुदायिक वनहरूले विभिन्न किसिमका कार्यहरू गर्दै जाँदा आज पञ्चेबाजाका कार्यक्रमहरू गर्नुभएको छ, टोल सुधारलाई रकम वितरण कार्यक्रमहरू गर्नुभएको छ, विभिन्न आयार्जनको कुराहरू सिकाउनु भएको छ र विभिन्न तालिमहरू गर्नुहुन्छ। र हाम्रो संस्थाहरूले तालिमहरू गरिसक्दाखेरि जस्तो अहिले यहाँ दिदीबहिनीहरूले पञ्चेबाजाको कार्यक्रमहरू गर्नुभएको छ, अहिले तालिममा हामी उत्सव भएका छौँ, सम्पूर्णले हामीलाई उहाँलाई धन्यवाद दिएका छौँ, बधाई दिएका छौँ। संस्थाको तर्फबाट पनि धेरै कुराहरू हामीले गर्छौँ, तपाईँहरू निराश नहुनुहोस् भन्ने कुराहरू व्यक्त गरेका छौँ। भोलिका दिनहरूमा हाम्रो घर आँगनमा, हाम्रो घरमै विभिन्न कार्यक्रम हुँदाखेरि हामीले उहाँहरूलाई सम्झिने, उहाँहरूलाई बोलाउने र उहाँहरूलाई हामीले कार्यक्रमहरू दिने काम गरियो भने बल्ल हाम्रो सफलता भएको हुनसक्छ। र हामीले के भने तालिममा दिने, मञ्चमा बस्ने, माइकबाट हामीले सबै कुराहरू गर्छौँ भने भोलि हामीले उहाँहरूलाई चाहिँ हामीले प्रचार नगर्ने, हाम्रो कार्यक्रममा नआउने, विवाह व्रतबन्धमा नबोलाउने, विभिन्न पर्वहरूमा नबोलाउने, उहाँहरूलाई हाम्रो कार्यक्रमहरू नदिने हो भने पक्कै पनि यो कार्यक्रम सफल हुन सक्दैन। त्यसो भएको हुनाले भोलिका दिनहरूमा परीक्षणको पाटो त हाम्रो छँदैछ। भोलिका दिनहरूमा अहिले उहाँहरू एक महिनामा सिक्नु भएको छ, पुरा पूर्ण भन्नुभएको छैन होला, नहुँदै गर्दा पनि भोलिका दिनहरूमा उहाँहरूले हाम्रो प्रशिक्षकज्यूले अब भोलिको दिनमा सिकाउँदै जानु होला र हामीले अब आगामी दिनहरूमा उहाँहरूलाई परिचालन गर्ने कुराहरू, आय आर्जनमा जोड्ने कुराहरू, सामुदायिक वनको एउटा उद्देश्य पनि परिपूर्ति गर्ने कुराहरूलाई, आय आर्जन जोड्ने कुराहरूलाई भोलि हामीले उहाँहरू जसरी भोलि हातेमालो गरेर अगाडि बढाउँछौँ, पक्कै पनि यो कार्यक्रम सफलता भएको हामीले अनुभव गर्नेछौँ। र यस्तै सामुदायिक वनहरूले कार्यक्रमहरू गर्दाखेरि गरिब विपन्नहरूलाई वार्षिक रूपमा भएका रकमहरू हामीले पूर्ण रूपमा वर्षभरि खर्च गरिसक्नुपर्ने हुन्छ। अहिले सामुदायिक वनहरूमा राम्रो तरिकाले आफ्नो नीति नियम कानुन सम्बन्धी कार्यक्रमहरू गर्दै जाँदा विभिन्न किसिमका अडचनहरू आइपरेका छन्। हाम्रो जिल्ला वन डिभिजन वन कार्यालयका हाम्रो प्रमुखजी पनि यहीँ हुनुहुन्छ र हामीले नीति नियमभन्दा बाहिर नगइकन कामहरू गर्दा पनि कता न कता सामुदायिक वनहरूमा कता कता हाम्रो चाहिँ आक्रमणहरू हुने, विभिन्न किसिमका जो दुःखहरू आइपर्ने खालका कुराहरू हुनेछन्। त्यस्ता कुराहरू भोलिका दिनहरूमा पक्कै पनि हुने छैनन्। महासङ्घ तपाईँहरूको साथमा छ र त्यसो भएको हुनाले हामीलाई अहिलेका कुराहरूमा हाम्रो यो गण्डकी प्रदेशको हिसाब किताबले 11 जिल्लामध्ये धेरै कुरो आय आर्जन गर्ने जिल्ला पनि हाम्रो यो हो। र अहिले हाम्रो सामुदायिक वनहरूलाई विभिन्न किसिमले चाहिँ तिहोरो करको रूपमा हामीले चाहिँ आउँदै गएका छन्। हाम्रो प्रदेश कमिटीमा त्यो कुराहरू विविध रूपमा छलफल भएको छ। अस्ति भर्खर हाम्रो किनभने जेठको 18 गतेदेखि हाम्रो कार्यक्रम सुरु भएको थियो, केन्द्रमा पनि यो व्यापक रूपमा छलफल भएको छ। नेपाल सरकारलाई सामुदायिक वन महासङ्घ सामुदायिक वनहरूले कर तिर्न तयार छन्, तर तिहोरो करको रूपमा तिर्न तयार छैनन्। यो कुराहरू किनभने कुन तहले कर लिने हो, स्थानीय तहले हो, प्रदेश तहले हो अथवा चाहिँ नेपाल सरकार केन्द्रीय तहले हो, ती कुराहरूमा चाहिँ यो हाम्रो चाहिँ स्थानीय निकायका साथीहरू पनि यहाँ हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, जिल्ला वन डिभिजन वन कार्यालय यहाँ हुनुहुन्छ र हामीले नेपाल सरकारसित पनि कुराहरू गरेका छौँ। अहिले हिजोका दिनहरूमा हामी जनताले दुःख गरेर उत्पादन गरेका चिजहरूलाई, आयार्जन गरेका चिजहरूलाई, हामीले कलेक्सन गरेका चिजहरूलाई करको रूपमा चाहिँ हामीले धेरै रकमहरू हामीले तिर्नु पर्यो र पछि गएर किनभने प्रदेश सरकार नेपाल हाम्रो केन्द्रीय महासङ्घले त्यसलाई चाहिँ एउटा मुद्दाको रूपमा लगेर अहिले स्थगित जारी गरेर त्यो कुरा रोकिएको छ र हाम्रो सामुदायिक वन महासङ्घ पनि त्यो कुरा पोजिटिभ छ। हामीले स्थानीय निकायमा तिर्ने कर हो कि प्रदेशमा हो कि केन्द्रमा हो, एक ठाउँमा हामीले कर तिर्नु पर्यो। त्यो रूपमा वर्षभरि जनताले दुःख गर्ने, वर्षभरि आम्दानी गर्ने सम्पूर्ण पैसाहरू चाहिँ सरकारलाई करको रूपमा बुझाएर सक्दैन। सरकार पनि हाम्रो, तर एक ठाउँमा हामी कर तिर्न तयार छौँ। त्यो कुराहरूलाई पनि हाम्रो मुद्दाको रूपमा त्यो उठिराखेको छ। अहिले त्यो कुराहरू त रोकिएको छ र हामीले यो कुराहरूलाई पनि उजागर गरेर हामी अगाडि बढ्नुपर्ने छ। हामीले संरक्षण गर्ने कुराहरूमा धेरै कुराहरू, सामुदायिक वनहरूमा आय आर्जनको कुराहरू, उद्यमशीलताका कुराहरू, जस्तो अहिले पञ्चेबाजा कुराहरू भयो, आय आर्जनको कुराहरू जोडिएको छ। उद्यमशीलताका कुराहरूमा नि सामुदायिक वनले र भोलि अब टपरी उद्योग गर्ने हो कि अथवा चाहिँ फर्निचर उद्योग गर्ने हो कि विविध उद्योगहरू गर्ने क्रममा दर्ता गर्ने क्रममा हामीलाई एकदम धेरै असहज रूपमा धेरै कुराहरू हामीलाई चाहिँ त्यस्ता कुराहरू आइरहेका छन्। त्यो कामहरू गर्दाखेरि विपन्न वर्गहरूलाई, महिला दिदीबहिनीहरूलाई त्यो कार्यक्रमहरू जोडेर हामीले काम गरियो भने पक्कै पनि सफल हुनेछ। त्यसो भएको हुनाले भोलिका दिनहरूमा यहाँहरूले गर्ने कार्यक्रमहरू अब तालिमका लागि तालिम नभएर, प्रशिक्षणका लागि प्रशिक्षण मात्र नभएर यी कुराहरूलाई भोलिको दिनहरूमा जुन हामीले तालिम दियौँ, पञ्चेबाजा भोलि आय आर्जन गर्न सफल होस्, भोलि हामीले टपरी उद्योग गऱ्यौँ भने टपरी उद्योग गरेर त्यहाँ हामी आय आर्जन गर्न सफल होस्, हामीले कुनै फर्निचर उद्योगहरू गऱ्यौँ अथवा कृषि उद्योगहरू गऱ्यौँ, विभिन्न उद्योगहरू गऱ्यौँ भने ती उत्पादनहरू हामीले किनभने तिनीहरूले भोलि हाम्रो जीविकोपार्जन गर्न सक्ने खालका कार्यक्रमहरू सफल हुने तरिकाले कामहरू गरौँ। र हामीले कामका लागि काम, तालिमका तालिम भन्दा पनि हामीले देखेका कुराहरूलाई यसरी नै अहिले गरेका कुराहरूलाई भोलिको दिनहरूमा हामीले यसै मञ्चबाट हामीले काम गऱ्यौँ है, जुन अहिले मौलाकाली सामुदायिक वनले गर्व साथ भन्न पाउने कुराहरू यिनै कुराहरू छन्। मैले यसो गर्छु, उसो गर्छु, उसो गर्छु भन्ने वर्षभरिमा केही पनि नगर्ने खालको कुराहरूले गर्दा हाम्रो परिवेश पनि बिग्रेको छ, संस्थाहरू बिग्रेका छन्, हाम्रो टोल छिमेकी बिग्रेका छन् र हाम्रो किन टोल सुधारका साथीहरूले वातावरण सम्बन्धी खर्च गर्ने पैसाहरू यहाँले लिनुभएको छ। थोरै धेरैका कुराहरू त यहाँ आएका थिए, यहाँ संस्थाको कुराहरू त हामीलाई थाहा भएन। भोलि वातावरणको कुराहरू मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने अहिले 21वटा कति 11वटा एक नम्बरमा भन्नुभयो, कति 9वटा दुई नम्बरमा भन्नुभयो, यी 10वटा यी सम्पूर्ण टोल सुधार मध्येमा अहिले एउटै डालोमा हालेर चाहिँ सामुदायिक वनले हेरेको छ। भोलिका दिनहरूमा यी साँघी टोल सुधारहरूले अलि राम्रो गरी टोल सुधार पनि होलान्, अलि टोल सुधारमा ध्यान नदिने टोल सुधार पनि होलान्, त्यसको पनि रकम त तपाईँहरूले लगानी गर्नुभयो, त्यसको मूल्याङ्कन भएको छ कि छैन? त्यसका मूल्याङ्कन गरेर भोलि वातावरणै सुधार, वातावरण रह्यो तपाईँ हामीले एउटा चिटिच्याट्ट भएर एउटा आफ्नो घर अगाडि आँगन राम्रो मात्रै भएर हुँदैन, हाम्रो सम्पूर्ण टोल अथवा गाउँ नगर टोल सबै सफा भयो भने तपाईँ हामी सफा सुग्घर गर्न सक्छौँ। हाम्रो औसत आयु पनि अहिले बढेको छ, यही वन वातावरणको कारण, यो वातावरण सफाइको कारणले गर्दा धेरै कुराहरू अगाडि बढेको छन्। यिनै कुराहरू राख्दै।
हुन्छ। यी।
बाजाहरू चाहिँ हाम्रो यो संयोजक विमला कुमालको संरक्षण नेतृत्वमा रहनेछ र भोलिका।
जोडिएपछि काठ मात्रै पाएनौँ, काठ पायौँ, दाउरा पायौँ, कतिले घाँस पाछौँ, कतिले जडीबुटी पनि यहाँबाट पाइरहेछौँ। भएन भने भोलि बिहान चाहिने बाँस पनि पाउनुभयो। मान्छे मरेर जाँदाखेरि बाँस भएन भने बाँस लगाउँदै हुनुहुन्छ है, बोक्ने भएन भनेर। त्यति मात्र भएन भनेर सामुदायिक वनको पैसा जति आम्दानी त्यो वर्ष गर्नुहुन्छ त्यति नै पैसा खर्च गर्नुहोस् भनेर नेपाल सरकारले ऐनमै व्यवस्था गरिदिएछ, नियममै व्यवस्था गरिदिएछ। र सामुदायिक वनले प्रत्येक वर्षको आम्दानीको 40% वन विकासमा खर्च गर्छ भन्छ। वन विकासमा चाहिने सामुदायिक वन विकास, संरक्षण, व्यवस्थापन र उपयोगमा खर्च गर भन्छ। र बाँकी रहेको 60%लाई चाहिने 100% मानेर त्यसको 50% महिला सशक्तिकरण, पहिला महिला सशक्तिकरणमै पैसा खर्च गर भन्छ। तैपनि अहिले यहाँ यो बाजा समूहको एकजनालाई प्रमुख बनाउनु भयो, उहाँ अगाडि बोलाउँदाखेरि काम्दै हुनुहुन्थ्यो कि। यसको मतलब हामी अझै पनि महिला सशक्तिकरण भएको छैन। सामुदायिक वन हस्तान्तरण भएको आज 20औं वर्ष भयो होला। महिला सशक्तिकरणको नाममा हामीले पैसा खर्च गरेकै छौँ, त्यही पनि हामी अझै सशक्त हुन सकिरहेको छैनौँ। यसो एकजना आएर अगाडि बोल्ने भनेपछि त्यो खुट्टा कामिहाल्छ। हेर्नुहोस्, घर सासूसँग झगडा गर्ने भने उहाँ अगाडि बढिहाल्नुहुन्थ्यो, फेरि त्यहाँ खुट्टा काम्दैन। छोराछोरीलाई गाली गर्दा, त्यो श्रीमानलाई गाली गर्दा पनि त्यहाँ खुट्टो काम्नेवालै छैन। तर हामी अझै पनि सशक्त हुन सकेका छैनौँ। बाहिरी संसारमा सशक्ति हुन सकेका छैनौँ। सामुदायिक वनले त लगानी गरेका छ नि त, सशक्ति हुनु भन्छ। पहिलो त्यो 50% खर्च गर्ने पहिलो कुरा त त्यो महिलै सशक्तिकरण गर भनेको छ। अनि त्यसपछि पैसा रह्यो भने अनि गरिब विपन्न वर्गलाई आय आर्जनमा चाहिने लगानी गर भनेको छ। अब त्यही अन्तर्गत अहिले त्यो आय आर्जन अन्तर्गत अहिले यो नौमती बाजाको जुन 14 जनालाई तालिम, एक महिना तालिम गराउनु भएको छ। हिजो मात्र म पनि अरुण खोलामा गएर त्यही नौमती बाजाकै समापन कार्यक्रममा उहाँहरूको 15 दिन मात्रै भएको छ, तर यो असारभित्रै यो समापन गर्नुपर्ने हुँदा हिजै समापन गरेर म त्यहाँ आएँ। त्यहाँ झन् 16 जना लिनुभएको थियो। यति मजाको बाजा 15 दिनमा यति पर्फेक्ट हुनुभयो कि होइन, उहाँले एक महिना बजाउनु भयो, उहाँ त अझ 100% पर्फेक्ट भइसक्नु भएको छ। तर महिला सशक्तिकरण मात्रै भएन भन्न खोजेको मैले, होइन। त्यो हिसाबले अब पहिला हामी दमाई बाजा भन्थ्यौँ, हामी दमाई भन्दा अरूले बजाउँदै बजाउँदैन थियौँ, त्यो हामी सबैलाई थाहा छ। कि चाहिने इन्डियातिर के बाजा हुन्थ्यो अर्को ब्यान्ड बाजा भन्थ्यो, देशीहरूले बजाउने ब्यान्ड बाजा हुन्थ्यो, त्यसपछि थिएन। अनि आयो मगर बाजा, मगर समुदायले बजाउन थालेपछि मगर बाजा। मैले पोखरा सबैभन्दा बाजामा चाहिने राम्रो भन्थ्यो कि हाम्रो दमाई बाजा, हाम्रो ठुलाकोट भन्ने गाउँ छ, कालिका, त्यो बेलाको कालिका गाविस, र त्यो सबैभन्दा प्रख्यात हुन् त्यहाँका बाजा जातकोले पनि ठुलाकोटको बाजा लानुपर्छ दमाई बाजा भन्थे कि। अब अहिले उनीहरू चाहिने कोल्याप्स भइसके, बजाउने छैन। मैले बाजा नपाएर तपाईँको यही नवलपुरको बरुवाबाट मगर बाजा लगाएर छोराको बिहामा बजाएको छु कि। त्यो हिसाबले यो लोप हुँदैछ। सामुदायिक वनमा भएको पैसा जीविकोपार्जनमा खर्च गरौँ भन्ने उद्देश्यले अहिले जुन यो मौलाकालिका लगायत धेरै सामुदायिक वनले यो गर्नुभएको छ र यसलाई दिगो रूपमा दिन पर्यो कि आय आर्जनसँग जोड्न पर्यो। यहीँ आज त अब मगर बाजा भने मैले यहाँ त गुरुङ धेरै हुनुहुँदैछ अझ, होइन। त्यत्तिको मगर गुरुङ जतिको फेरि बाहुन क्षेत्रीय दियो भने सक्दैन, फेरि लाज मानिहाल्छ होला। हेर्नुहोस्, मरे कोही आएछ यहाँ यतिकामा एकजना छेत्री कुँवर छेत्री आउनुभएको छ, क्रस भएर आउनुभएको, नत्र त्यही पनि सक्नुहुन्थ्यो। अलि हिक्मत आयो कि होइन। अहिले धेरैजनाले बिहा गर्नु पऱ्यो भने इन्टरकास्ट गर्छन् कि, क्रस बिहा गर्यो भने बच्चाहरू तगडा निस्कन्छ, दिमाग तगडा हुन्छ भनेर गर्छन्। त्यही हिसाबमा उहाँ पर्नुभयो र अनि ठ्याक्कै निस्कनु भयो। नत्र हाम्रो बाहुनीहरूलाई दिने हो भने कहाँ दमाई बाजा बजाउन जान्छ भन्छु मैले, सकिन्न। सशक्तिकरण भनेकै यही हो, हाम्रो जीविकोपार्जन गर्न जे जसरी सजिलो हुन्छ त्यही गर्ने हो कि।
हेर्न न, मैले जान्दाखेरि 8-9 हजार त्यो दमाई बाजा बजाउँदा एउटा बिहामा गयो भने 8-9 हजार बुझाउनु पर्थ्यो कि। अहिले मैले माइलो छोराको बिहा गरेको अस्ति मङ्सिरमा 50,000 बुझाएको मैले हेर्नुहोस् कति पुगिसक्यो। उहाँहरू कतिजना हुन्छ? 9जना हुनुहुन्छ होइन, यहाँ 14जना हुनुहुन्छ। 14जना गएर 50,000 ल्याउनु भयो भने कति आयो? 3,000 भन्दा अझ थपियो कि 3,500 जति कमाइ भयो कि। अनि एउटा खेतालो गरेर जानुभयो भने कति पाउनुहुन्छ? 800 दिन्छन्, थप्छन्। सरकारी काममा गयो भने 800 छ है, 830 कति छ। नत्र हाम्रो व्यक्तिगत काममा जाने हो भने त्यही हो, 500 हो। अनि यो ठेकदारकै काममा गयो भने पनि 500-600 त्यही हो, त्यहाँभन्दा बढी दिँदैन। त्यो हिसाबले यो पेसाको चाहिने मर्यादा पनि छ। आफूले दुःख गरे अनुसार मजाले 3500, 3550, 4000सम्म बुझ्न पनि पाइँदैछ। त्यही गाडीमा जान आउन पनि पाइन्छ, बाटो खर्च पनि लागेन, अनि टन्न खान पनि पाइयो। हेर्नु फेरि फाइदै फाइदा, ज्यान पनि बन्ने भयो। त्यति मात्र नभई उहाँहरू गाउने मात्रै होइन, नाच्न नि त्यतै छ। चार पाँचजना बाजा नपाउनेले त के गर्नु, नबजाउने नि त, नाच्न पऱ्यो नि त। नाचे पनि उहाँको पनि, उहाँहरूले नि यो सबै जान्नुभयो भने पालो पालो नाच्नुहुन्छ, सबैको स्वास्थ्य पनि सुधार हुने भयो कि। औषधि खानु परेन, रोगी हुनु परेन। त्यो हिसाबले फाइदै फाइदा छ। मैले त भन्छु प्रत्येक वर्ष यो तालिम दिनुहोस्, किनकि बिहा त हाम्रै गाउँमै महिनामा दुई चारवटा गाउँ बिहा हुन्छन् कि, एउटै टोलमा हुने बेला भइसक्यो अब त। त्यो हिसाबले त्यो जिन्दगीमा एकपल्ट बिहा गर्ने बाजा त बजाउनै पर्छ भन्छ कि। अनि छोरा मान्छेले पर्दैन भने पनि त्यो केटी पक्षले त बाजा बजाउनै पर्छ भनेपछि ल्याउनै परेन, त्यो बाध्यता छ। त्यो भएर पनि यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ, यसलाई हामीले रोजगारीसँग जोड्नुपर्छ भन्ने हिसाबले सामुदायिक वनले दिएको, नत्र सामुदायिक वनको पैसा जे पाए त्यसमा खर्च गर्न पाइँदैन कि। अनि रहेको अझै रह्यो सिप विकासका यस्ता तालिमहरू दिइयो, गरिबी न्यूनीकरणको तालिम दिइयो, अझै पैसा रह्यो भने उद्यम विकास गर्नु पर्यो। फर्निचर उद्योग खोल्ने हो कि, अनि अन्य टपरी उद्योग खोल्ने हो कि, जडीबुटी उद्योग खोल्ने हो कि, हामीसँग के छ, हामीसँग र मेटेरियल के छ त्यसैको उद्योग खोल्नु पर्यो कि, थाकलको उद्योग खोल्ने हो कि। त्यस्ता उत्पादन अहिले तपाईँको टपरी टपरी भने हामीले हेला गरेका छौँ। अहिले मेसिनले बनाएका टपरी अमेरिका, जापान, क्यानाडा, अस्ट्रेलिया गइरहेछन्। डन्डामा छ एउटा टपरी उद्योग, उहाँले पठाइरहनु भएको छ। काठमाडौँको एउटा साथीले भन्नुहुन्थ्यो जति टपरी उद्योग के अरे उत्पादन गर्नुहुन्छ म सबै किनिदिन्छु सर, टपरी बनाउन लाउनुहोस् भन्नुभएको छ। हाम्रो खेर गइरहने साल हो नि, चैत लगाएपछि जम्मै झर्न थाल्छ चैत र वैशाखमा, होइन, नाङ्गै हुन्छ जङ्गल, जम्मै भुइँभरि हुन्छ। अनि एउटा जवानले यसो सलाई कोरिदियो भने त्यो स्वभाव हुन्छ। त्योभन्दा त्यो टाइममै टिप्न सक्यो, त्यसलाई फेरि टेक्निकल्ली टिप्नुपर्छ। फेरि हाँगा नुगाउँदै भर्खरको लाथ्रा बढिरहेछ, हाँगा नुगाएर टिप्दैन भने त्यो हाँगा त्यो लाथ्रा चाहिने त्यो पोल साइजको जुन सानो छ लाथ्रा साइजको त्यो त नुगेको नुगै हुन्छ। त्यो उनीहरूले यसको लागि पनि पात टिप्नको लागि पनि तालिम दिनुपर्छ, तालिम लिएर टिप्नुहोस्। र तपाईँले पात टिप्न भयो, सुकाउन भयो, लाफा गाँच्न भयो भने त्यो डन्डाले लिइदिन्छ। प्रति किलो मलाई लाग्छ अहिले 3 कि 4 रुपियाँ लिइदिन्छ 1 किलोको। लाफा बनाएर दिनु भने अलिक बढिसक्यो जस्तो लाग्छ मलाई, त्यहाँ 3-4 बुझेको छु मैले, 3-4 रुपियाँ दिन्छ होइन। घर बसिरह बेला कुरा काटिरहन भन्दा, त्यो मोबाइलमा जतिखेर हेरिरहन भन्दा, आँखा बिगार्न भन्दा त्यो त आयाजन हुन्छ त होइन। अनि म त के भन्छु भने कुनै अथवा अब विदेशी पाहुना आउलान् अथवा केन्द्रबाट कोही नेता आयो आउलान् भन्यो भने अनि एउटा फ्रेम किनेर दिएको छ, कहाँ बनाएको फ्रेम थाहा छैन, पैसा यति बाहिर गइरहेको छ। यहीँ मजाले अदुवा उत्पादन गर्नुहोस्, बेसार उत्पादन गर्नुहोस्, मह उत्पादन गर्नुहोस्, अनि लोकल प्रडक्ट तरकारी उत्पादन गर्नुहोस्, कागती उत्पादन गर्नुहोस्, लोकल प्रडक्टको प्याकेज बनाउनुहोस् अनि उपहार दिनुहोस् कि। जबकि त्यो पैसा तपाईँको समूहमै रह्यो कि उसैको जीविकोपार्जनमा खर्च हुन्छ। अनि पैसा समूहमा धेरै छ भने गाई पालन गर्न दिनुहोस्, बाख्रा पालन गर्न दिनुहोस्, भैँसी पालन गर्न दिनुहोस्, कुखुरा पालन गर्न दिनुहोस्। सानो पैसाले के गर्न सक्नुहुन्छ त्यो दिनुहोस्।
सामूहिक चाहिने डेरी फार्म खोल्नुहोस्। समूहभित्रको मौलाकाली समूहभित्र धन्न 2100 घर दूर रहेछ, दुई चारजना त पौरखी हुनुहुन्छ यहाँ, त्यही पनि गाई फार्म पनि कतिको होला, भैँसी फार्म पनि कतिको होला। समूहले अलिकति लगानी गर्नु, त्यो दुध चाहिने दुध दही समूहभित्रै वितरण गर्नुहोस्। किनकि हामी एउटा गाउँमा हेर्ने हो भने एकजना दुईजनाले पाल्या हुन्छ, अरू 15-20 जना त बेसार खाने हो क्या, त्यो दुध दही सबै बेसार खाने हो। किनकि छोरा बुहारी छोरी ज्वाइँ सबै विदेश छन्, अनि घर भएको जम्मै बुढाबुढी मात्रै यो सबैकोले हेर्न सबैले अब गर्न सकिन्न, अनि के बेसार खानु पर्यो। बेसार खान पनि शुद्ध खान पर्यो कि। तपाईँको डेरी तपाईँ सुन्नुभएको छै छैन, डेरीमा चाहिने केमिकल मल हालेर त्यो दुध नफाट्ने बनाइन्छ अरे अलि पहिलाको कुरा, अब अहिले के छ थाहा छैन है। दुध फाट्न लाग्यो भने त्यो केमिकल मल छ नि, गेडे मल, यति हालिदिनु भयो भने त्यो दुधै फाट्दैन अरे। अनि त्यो केमिकलको दुध बनायो, पोका हाल्यो, अनि हाम्रो घर ल्याएर खायो, अनि खाँदा भोलिपल्टदेखि खोक्न थाल्यो, के गर्न थाल्यो, अनि विभिन्न किसिमका रोग हुन्छन्। त्यो हुनाले यस्ता चिजहरू हामीले चाहिने अब यहीँको लोकल भयो भने त त्यो कुरा हुँदैन। अनि घाँस यहीँ मजाले लगाउनुहोस्, घाँस यहीँ दिनुहोस्, समूहले दिनुहोस्, ती गर्ने व्यक्तिहरूलाई मजाले अमृतसो लगाइदिनुहोस्, अरू भुइँ घाँसहरू मजाले लगाइदिनुहोस्, त्यो अर्ग्यानिक हुन्छ। अर्ग्यानिक चिज खुवाएन त्यो गाई भैँसीले अर्ग्यानिक दुध दिन्छ, नत्र तपाईँले दाना खुवाएँ भन्नुहुन्छ, त्यो दाना कुहुन्छ भनेर कुन केमिकल हाले हुन्छ थाहै छैन। अनि त्यो चाहिने केमिकल हाले दुध खाएपछि अनि हामी गाईको दुध गना भन्छौँ नि, जर्सी गाईको दुध गना भन्छौँ नि, त्यो दाना गनाएको हो कि, त्यो दुध त चाहिने गनाएको होइन नि त, त्यो दुध अशुद्ध भइसकेको छ, किनकि केमिकलयुक्त चिज खाएको छ। त्यो हुनाले हामी स्वास्थ्य हुनको लागि हामी समूह घर परिवारबाटै लाग्नुपर्छ सबैजना, त्यही भन्न चाहन्छु। र बाँकी रहेको पैसा अब के गर्ने त भन्दा अझ 50% त बाँकी छ सामुदायिक वनको, 40 त गयो, बाँकी रहेको 60लाई फेरि 100 मान्दा 50 गयो, अब 50 अझै बाँकी छ। के गर्ने त भन्दा 10% कार्यालय सञ्चालनमा मसलन्दा खर्च गर्न भनेर व्यवस्था गरेको छ ऐनमा। अनि बाँकी कति र 40% बाँकी रह्यो कि अझै। त्यो 40% के गर्ने त भन्दाखेरि तपाईँको पूर्वाधारका विकास पनि गर्न पाउनुभयो, सामाजिक विकासका काममा नि खर्च गर्न पाउनुभयो। त्यो गर्ने भनेर जति पैसा कमाउनु भयो त्यो वर्ष, त्यो त्यही वर्ष खर्च गर्नुहोस् भनेर सरकारले छुट दिएको छ। हो, प्राकृतिक रूपमा रहेर तपाईँले संरक्षण गरेर, व्यवस्थापन गरेर, विकास गरेर होइन, प्रत्येक वर्ष काट्नुहोस्, बेच्नुहोस्, आम्दानी गर्नुहोस्, त्यो रकम चाहिने फेरि त्यही समूहको हितको लागि खर्च गर्नुहोस् भन्ने अरू कुन चिज छ त्यति देखाइदिनुहोस् मलाई। ल, वनभन्दा अरू कुन छ यहाँ? ढुङ्गा गिटी बेच्न पाउनुहुन्छ? यही सामुदायिक वनको ढुङ्गा गिटी बेच्न पाउनुहुन्न, किनकि सरकारले तपाईँलाई यही जङ्गल उत्पादन गरेर काटा खाऊ मात्रै भने हो कि ढुङ्गा गिटी बेच भने होइन। ढुङ्गा गिटी झिक्यो भने त्यहाँ मुद्दै लाग्छ, तपाईँ कार्ययोजनै त्यही लेखिया छ। वन क्षेत्रसँग जोडिएको खोला नाला चौर बगर त्यस्तो छ भने पनि त्यो वनै हुन्छ, फेरि त्यहाँको निकाल्न पाइन्न। त्यसको लागि अहिले गण्डकी प्रदेश ऐनले चाहिने त्यो निकाल्नुको लागि व्यवस्था गरेको छ। आइई गर्ने, आइई गरिसकेपछि वन कार्यालयले राजस्व लिएर ठेकापट्टा लाउन सक्छ, नत्र हाम्रो काम त वनको प्राविधिक काम गर्ने हो भन्यो भने स्थानीय तहलाई आइई बनाइसकेपछि हस्तान्तरण गरिदिन सक्छन्, त्यो पैसा आउनु त राज्यलाई आउने हो नि त। त्यो बाहेक नत्र ढुङ्गा गिटी बालुवा हामीले बेच्न पनि पाउँदैन, वनको माटो झिकेर बेच्न पनि पाउँदैन। त्यो हिसाब बुझ्नु पर्यो। यो रिन्युएबल रिसोर्स हो, प्राकृतिक रूपमा उत्पादन भएको वनलाई यसरी हराभरा बनाउने, यहाँबाट के आम्दानी हुन्छ त्यो गर्ने। सुन्नु भएको छ तपाईँहरूले, अमृतसर नवलपुर जिल्लामा अमृतसर बेचेर 5 करोड जति आम्दानी गर्नुहुन्छ। पहाडी बेलुका यहीँ पनि कतिजना पहाडबाट तल झर्नुभएको मगर समुदाय हुनुहोला, उहाँहरूले अहिले 5 करोड बराबर त्यो बेला जुन बेला खोरिया फाँडेर उहाँले जुनेलो र मकै लगाउनुहुन्थ्यो अथवा कोदो पनि अलिअलि लगाउनु भयो होला, अझ मेनली जुनेलो मात्रै लगाउनुहुन्थ्यो, त्योबाट कति आम्दानी हुन्थ्यो। र अहिले अमृतसर लगाएपछि बाख्रा उहाँले पार्नु भएको छ, अमृतसरको दाउराबाट दाउरा प्रयोग उहाँले गर्नुभएको छ डाँठबाट, अनि अर्को चाहिँ नि अमृतसर कुचो बेचेर आम्दानी गर्नुभएको छ। उहाँको जीविकोपार्जन एकदम राम्रोसँग चलिरहेछ।
5 देखि 15 जनाको समूह बनाउनु भएको छ। अनि उहाँले चाहिँ कपिलेती वन बनाएर हस्तान्तरण गरेर लिनुभएको र त्यहाँको आम्दानी गर्नुभएको छ। र प्रत्येक वर्ष उहाँहरू पहिला चाहिँ कोदो र मकै मात्रै खानुहुन्थ्यो, अहिले चामल बेसाएर खानुहुन्छ कि त्यही पैसाले पुग्दो रहेछ। एक घरमा 1 देखि 2 लाख चाहिँ आम्दानी, त्यो पैसा चाहिँ बस्दो रहेछ कि प्रत्येक वर्ष। त्यसले त 2 लाख भयो भने त चामल किन्दा कति खाइन्छ र? महिना 2500 चामल खाइहाल्यो, राम्रो चामल खायो भने, नत्र 1500 2000को एक बोरा चामल आइहाल्छ, एक महिना पुग्छ। 12 बोरा ल्यायो भने त एक वर्षलाई चलिगयो त होइन। 2 लाख आएपछि त तरकारी खान पनि पुग्यो कि। त्यसरी जीविकोपार्जन गर्नुभएको छ। त्यही भएर हाम्रो सामुदायिक वनको नि खाली जग्गामा यो चाहिने अमृतसर लगाउँ। हामी प्रत्येक 2100 घरलाई एक कुन्टा कुचो भयो भने पनि एक महिनालाई कुचो त पुग्यो त। दुई दुईवटा कुचो उत्पादन भयो भने त 2 महिनालाई पुग्यो होइन। 12 12वटा कुचो बाँड्थ्यौँ भने त वर्षैभरिलाई पुग्यो त। के गर्नु पर्यो? खाली जग्गा यदि त्यसरी उपयोग गरौँ। र अर्को टोल विकास संस्थालाई चाहिँ नै यो वातावरण संरक्षण गरे बापत वास्तवमा नगरपालिकाले कति पैसा उठाउँछ यहाँ अहिले पनि सरसफाइ त्यो हामीले निकालेका सामग्री चाहिँ नै बाहिर निकालिए बापत कति पैसा चाहिँ नै उठाउँछ, त्यो लैदिए गाडी लैदिए बापत होइन। यहाँ तपाईँले टोल सफा गर्नुभयो भनेर वातावरण संरक्षण गरे बापत, वातावरण संरक्षण होइन, वातावरण सरसफाइ गरे बापत 20-20 हजारको दरले पाउनु भएको छ। वास्तवमा 25,000 पाइन्थ्यो भनेर टोल बढी भने भए हुनाले पैसा त उहाँले घटाउनु भएको होइन जस्तो लाग्छ पोहोरको भन्दा होइन। एउटा टोलै बढ्या हुनाले सायद त्यसरी होला होइन। पैसा पुगेसम्म त खर्चै गर्ने हो त। यो सायद यो वन विकासमा हाल्नुपर्छ कि सामाजिक विकासमा हाल्नुपर्छ थाहा हुन सकेन मलाई, मैले त्यो हेरिनँ होइन। भनेपछि यो वार्षिक कार्यक्रम पोहोर तपाईँको साधारण सभाले पास गरेको वार्षिक कार्यक्रम अनुसार नै उहाँले यो कार्यक्रम गर्नुभएको हो होइन। पुग्यो भने त उहाँले के 20,000 होइन 50-50 हजारको दरले दिनुहुन्थ्यो। हामीले अहिले काठ कति काटेका छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला। वार्षिक स्वीकार्य कटान भित्र रहेर ढलापडा सुखडखडा पनि कुन्नी के छ थाहा छैन है, तर यो जुन पहाडी बेल्टमा रुख ढल्दा रहन्छन् खासै, अनि ढलापडा रुख मात्रै हामीले चाहिने काटेका छौँ। भनेको ढलापडा भनेको त बुढो भएर अनि जरा कुहेर अब यो काम लाग्दैन ढलेको, अनि त्यही ढलेको रुखको अनि हामीले काठ ल्याउँछौँ। अनि सबै ठाउँ के छ पुवालै पुवाल पुवाल परेको छ। अनि त्यही काठ ल्याएर चाहिने अनि कतिले त लानुभयो, कतिले नलएर उहाँले अस्ति चिरान आदेश ल्याएर चिरेर पनि बेच्नु भएको छ। चिरान गर्दा महँगो पर्छ त्यो काठ होइन। उसले यति ल्याएको मलाई यति लियो भन्न थाल्नुहुन्छ, सबैलाई बुझाइ पनि हुँदैन कि चिरानको फरक मूल्य छ अनि फेरि गोलियाको फरक मूल्य छ। उता समिलमा त बुझाउनु पर्यो त चिरेको। त्यो हिसाबले अब आउँदो अब तपाईँहरू फेरि भाग्यमानी, किन भाग्यमानी भने मभन्दा त धेरै भाग्यमानी, तपाईँहरूले मैले भाग्यमानी देख्नुभयो होला, जिल्लाभरि हल्ला हिँड्या भन्ने सोच्नुभयो होला। किनकि मसँग कुनै सामुदायिक वनको सदस्यता छैन, मसँग सालको वनै छैन। कटु चिलाउने यो वन छ, त्यो कसले काट्नु? बुढी गएर हँसिया लिएर त्यो काट्नेवाला छैन, आमाले सक्नुहुन्न, कसले काट्नु त्यो वन? म कुनै वनको उपभोक्तै छैन र हाम्रो गाउँमा सामुदायिक वन पनि भएको छैन। किनकि कटु चिलाउनेको वन छ, त्यहाँबाट एउटा बाल्ने दाउरा भन्दा र गाउँमा अब उपयोग गर्ने अलिअलि घर गोठ बनाउनलाई काठ आउने कटु चिलाउने, त्यहाँभन्दा अरू आउन्न। त्यो भएर मैले तपाईँहरू बेलैमा यो गैँडाकोटमा झर्नु भएछ अथवा यो मधेसतिर झर्नु भएछ त तपाईँहरू भाग्यमानी हो। त्यो हिसाबले मभन्दा भाग्यमानी तपाईँहरूले भने। र अर्को धेरै कामहरू यहाँ भएको देखियो होइन। र भाग्यमानी किन भन्दै थिएँ भने तपाईँको अब 2000 मलाई लाग्छ यो वैज्ञानिक वन थियो थिएन मलाई थाहा छैन त्यो बेला होइन। र यो वार्षिक स्वीकार्य कटान बमोजिम नै तपाईँहरूले काठ काटिरहनु भएको थियो। र अब कार्ययोजना बनाउँदा वन सम्वर्धन प्रणालीमा आधारित दिगो वनको कार्ययोजना बनाऊ भनेर हाम्रो सङ्घले पास गरेका छ, गण्डकी प्रदेश ऐनले पास गरेका छ, नियमावलीले पास गरेका छ। र अस्ति जेठको 22 गते मात्रै राजपत्रमा अब चाहिने दिगो वनको कार्ययोजना बनाउनको लागि निर्देशिका चाहिने राजपत्रमा निस्किसकेका छ। र अब हामीले अहिले चाहिने हामीले 5000 CFT काठ काट्न पाउँछौँ भने यदि दिगो वनको कार्ययोजना बनाउन सक्यौँ भने त्यसको परिमाणभन्दा धेरै बढ्छ। सम्म जग्गामा त त्रिबल बढ्दो रहेछ हैन, तर यो भिरालो जग्गाको 5 देखि 5 डिग्रीसम्मको स्लोपमा, 5 देखि 30 सम्मको स्लोप, अनि 30 भन्दा माथिको स्लोपमा र यो 45 भन्दा माथि चाहिने नकाट्ने हैन, अथवा सिलेक्सन सिस्टम गरेर काट्ने भन्ने हिसाबले विभिन्न सिस्टमहरू छन्। त्यहाँ 6वटा सिस्टमहरू छन्। हामी धेरै जसो चाहिने के गरेका छौँ यहाँ इरेगुलर सेल्टर वुड सिस्टम, यो इन्डियन सिस्टम भन्छ, इन्डियन इरेगुलर सिस्टम भन्छ। त्यो सिस्टम अनुसार सम्ममा गरिन्छ, अरू ठाउँमा सिलेक्सन सिस्टमहरू गरिन्छ। त्यो वैज्ञानिक वन भने के हो भने तपाईँको सधैँ त्यही वनमा चाहिने ट्र्याक्टर लाने अनि लहर चाहिने काट्ने अनि सधैँ प्रत्येक वर्ष त्यो वनलाई डिस्टर्ब नगर्ने गरेर 80वटा भागमा त्यो वनलाई बाँडिया छ थियो जुन बेला। र अब दिगो वनको पनि त्यही हो, 80 वर्षको एउटा रोटेसन पिरियड मानेको छ, 80 देखि 100 बनाउने भनेको छ। हाम्रो सम्म जग्गामा चाहिँ 80 वर्ष बनाइएछ, किनकि यो साल कति वर्ष पुरानो हो भने हामी कसैलाई थाहा छैन। यहाँ जम्मै जङ्गल भ्याइएको बेला बस्ने बुवाहरूलाई केही थाहा होला, म आउँदा यो यत्रो थियो अहिले यत्रो भयो भनेर कुनै कुनै रुख तैँले उहाँहरूले चाहिने अलिकति हेरविचार गरे भए थाहा होला, नत्र कति वर्ष पुरानो यो सालका रुख भने कसैलाई थाहा छैन। र विदेशतिर इन्डियाको धेरै जसो त नेपालमा लागु हुने इन्डियामा नि साल पाइन्छ, त्यही हिसाबले त्यहीँको हिसाबले यसलाई गरेको हुँदा हाम्रो वैज्ञानिकहरूले 80 वर्षको रोटेसन राखेर 80 वर्षसम्म काट्यो भने हाम्रो सामुदायिक वनको काठ भ्याइन्छ। फेरि पहिलो वर्षमा आएर काट्ने बेलासम्म हामीले त्यो 80 वर्ष पुगिसकेका हुन्छ र 80 वर्ष पुगेपछि उसको जुन बन्ने क्रम त्यसपछि घट्न थाल्दो रहेछ कि एनुअल इन्क्रिमेन्ट जुन हुन्छ त्यो घट्न थाल्दो रहेछ, उसले कार्बन सञ्चित पनि कम गर्दो रहेछ। त्यही भएर त्यहाँबाट काट्नुपर्छ र हामीले 2100 घर धुरीसम्म सबैले काठै काठको घर बनाऊ भन्छ कि काठै काठको घर बनाऊ भने 50% काठ त प्रयोग गरे मात्रै नै 50% काठ चाहिने सञ्चित हुँदो रहेछ कि कार्बन सञ्चित हुँदो रहेछ। तपाईँले सुन्नुभयो होला कार्बन सञ्चित गरे बापत अहिले रेड प्लसलाई चाहिने यो संयुक्त राष्ट्र सङ्घले 1.5 अर्ब अमेरिकी डलर दिइरहेछ कि। त्यो भनेको हामीले काठै काट्दैनौँ, दाउरै काट्दैनौँ, घाँसै काट्दैनौँ, केही पनि काट्दैनौँ, वन जोगाइदिए मात्रै के हुने भयो, सब कार्बन सञ्चित हुने भयो के। कार्बन सञ्चित भएपछि अनि संयुक्त राष्ट्र सङ्घले जति बढी कार्बन सञ्चित गर्यो त्यति नै बढी पैसा चाहिने हामीलाई दिने हो कि। त्यो हिसाबले हामी त के काठ पनि पाछौँ, दाउरा पनि पाछौँ होइन, यसरी मादल बजाउन पनि पाउने भयो, बाजा बजाउन पनि पाउने भयौँ। अब बिमा गरिदिनु भएको छ, गत साल बिमा पनि थियो, पारिवारिक बिमा छ भने यो साल नि गरिदिनुहोस् भनेको छु वास्तवमा मैले, यो वर्ष अनि छ भने गरिदिनुहोस्, तपाईँको वार्षिक कार्यक्रममा हुनुपर्छ। धेरै समूहले गरेका छन्। म त के भन्छु भने गरिबलाई चाहिने बिमा गरिदिनुहोस् र बिमा गरिदिएको 3500 पारिवारिक रकमले 1 लाख बराबरको उहाँहरूले चाहिने दिनको 10 रुपियाँ खुद्रीमा खसाल्न लगाइदिनुहोस्। किनकि सामुदायिक वनले प्रत्येक वर्ष त त्यही व्यक्तिलाई बिमा गराइदिन त सक्दैन। 2100 घर दुरी छन्, एउटालाई मात्रै दिने हो भने त अर्को पाखुरा निमट्न आइहाल्छ त, उसले पनि हरिसरलाई बाटोमा छेकेर पड्काइहाल्छ। त्यही हुनाले त्यो जसले बिमा लानुभएको छ उहाँले 10 रुपियाँ जोगाएर चाहिँ खुद्रीमा हाल्नुहोस् भन्नु पऱ्यो। 10 रुपियाँको दरले कति हुँदो रहेछ भने कति हुन्छ एक वर्षको? 12 त्यहाँ 3600 त्यसै हुने भयो होइन, 365 दिन हुन्छन्, अझ बढ्यो 10 रुपियाँ दरले अर्को 50 रुपियाँ त अझ बढ्यो, 3650 भयो। 3500मा के हुन्छ? बिमा हुन्छ। अनि 150 त अझ बचेन, अनि त्यसले लिपस्टिक पाउडर जे किने पनि भइगयो भने। नभए एक दिन चाहिँ आधी किलो मासु ल्याउँ कुखुराको भने एक पाउ ल्याएर खाउँ भने पुग्यो, नभए अन्डा ल्याएर खाउँ भने कति आउँछ होइन। अनि बिमा पनि भयो। त्यो दिनको 10 रुपियाँ जम्मा गर्नाले तपाईँको 1 लाखको बिमा हुन्छ। तपाईँ सबैलाई थाहा छ अहिले पारिवारिक बिमा गरिरहनु भएको छ। अरूभन्दा पनि पैसा जोगाउने छोरी मान्छे सिपालु हुन्छन् के, तरकारी किन्न गयो 10 रुपियाँ घटाइहाल्ने के त्यहाँ। दुई चारवटा तरकारी किन्दा त 10 रुपियाँ त कम्ती पनि घट्या हुन्छ, त्यो ल्याएर ठ्याक्कै खुद्रुकिया राखिहाल्ने। त्यो गऱ्यो भने सबैलाई भनेको है मैले, छोरा मान्छेलाई पनि तरकारी किन्ने घटाएर किन्नुहोस् भने कि है। त्यो भयो भने सबैको बिमा हुन्छ। र अस्ति एउटा समूहमा गएर सबै उपभोक्ता इन्ट्रेस्टेड हुनुहुन्छ भने अनि त्यो बनाउन सकिन्छ। त्यो भयो भने हाम्रो के हुने भयो, हाम्रो आम्दानीको स्रोत अझै बढ्ने भयो कि। र यी बुढाखाडा रुख एउटा चाहिने कति चाहिने सेन्टिमिटरभन्दा माथिका रुखहरू बुढा जुन छन्, ओभर म्याच्योर रुखहरू, ती सबै निस्कन्छन् हैन। इरेगुलर सेल्टर वुड सिस्टम भनेर माउ रुखहरू राखेर जम्मै काट्ने होइन कि, कति इन्चभन्दा माथिका मात्रै हामी काटिन्छ हैन, बाक्लो रुखहरू छाँटिन्छ। त्यो भयो भने भोलि हाम्रो अहिले त छैन, हाम्रो नातिका पाला चाहिने यो वन साँच्चै हेर्न लायक हुन्छ। हिँड्ने कतिजना चाहिने छोरा बुहारीले चाहिने छोरी ज्वाइँले चाहिने अमेरिका, अस्ट्रेलिया, अरू देश क्यानाडातिर पठाउनु भयो भने त्यहाँ प्रत्येक रुखमा नम्बर भएको हुन्छ। हेर्नुहोस्, यहीँ कोठा बसेर कुन काट्ने भन्ने कुरा त्यहाँ कोठैबाट भन्छन्, अनि उहाँ गएर डाटा लिएर गएर त्यही रुख काटिन्छ। हेर्नुहोस्, भोलि त्यो अवस्था हाम्रो देशमा पनि आउँछ। अब यो दिगो वनको कार्ययोजना बनाएपछि देख्नुभयो होला, दिगो वनको कार्ययोजना वैज्ञानिक वन जुन थियो नि, 10 वर्षसम्मको काट्ने रुखको सबैको नम्बरिङ हुन्थ्यो कि, अब हाम्रो पनि त्यही हुन्छ। त्यो भयो भने कम्प्युटरमा बसेर कुन रुख काट्ने कुन नकाट्ने हेर्न सकिन्छ। अब बिस्तारै विकास हुँदैछ है। म फरक प्रसङ्गमा गएँ, आज चाहिँ यो समापन कार्यक्रम थियो, म बोल्नुपर्दा सबै कुरा बोल्नु पऱ्यो भनेर। र अर्को कुरा थियो, करको कुरा थियो। फेकोफनले अब यसको चारैतिर भन्ने भयो, केन्द्रमा पनि तिर्नुपर्ने, प्रदेशमा पनि तिर्नुपर्ने, स्थानीयमा पनि तिर्नुपर्ने, कर तिर्न हामी राजी छौँ, तर तिनैतिर तिर्न पर्ने हुँदा हामीले चाहिँ सर्वोच्चमा रिट हाल्यौँ, अहिले रोकिया छ भन्नुभयो। अब यो स्थानीय यो प्राकृतिक सम्पत्ति ऐनमा लेखेका कुरा छ। ऐन बनाउने बेला हाम्रा माननीयलाई त्यतिखेर कान्ने उठ्न सके भए हुन्थ्यो, हामी कर तिर्दैन, कर तिर्ने कुरा नलेख्नुहोस् भन्न सकेन भए हुन्थ्यो। त्यो गरिएन, ऐनमै लेखेर आयो। हामी फेरि त्यही ऐन कार्यान्वयन गर्ने भनेर फेरि नेपाल सरकारको फेरि जागिर खाएर आएका, कर किन तिरिनस् भन्यो भने त मेरै जागिर चैत हुने अवस्था लगाउनुहोस्, फेरि ऐन नियम पालन गरेन भने होइन। तर अहिले स्टे अर्डर, सर्वोच्चको स्टे अर्डर आएको कारणले अहिले रोकिएको छ। तर पैसै नउठाएपछि अनि तपाईँको सरकार कसरी चल्छ, स्थानीय विकास कसरी हुन्छ, त्यो हिसाबले अलिकति अब फेकोफनले त्यो कुराहरू सोध्नुपर्छ र स्थानीय तहले त्यो सोध्नुपर्छ। स्थानीय तह सरकार अब गण्डकी प्रदेश सरकारै चलाउन सक्ने अवस्था भइसक्यो अहिले होइन। हामीले 30% कर तिरेका छौँ, त्यसमा त्यो 30%मा 20% प्रदेश सरकार चल्ने हो, 10% फेरि यहाँ आउने हो कि। पहिला के थियो भने स्थानीय स्वायत्त शासन 2000 ऐन 2074मा 10% सामुदायिक वनले चाहिने स्थानीय तहलाई दिने भन्ने त्यहाँ लेखिया थियो। त्यो ऐनभन्दा पछि चाहिने गण्डकी प्रदेश वन ऐन आएको हुनाले त्यो अब बुझाउन पर्दैन भनेर अनि एकैचोटि चाहिँ 30% प्रदेश सञ्चित कोषमा जाने र त्यहीँबाट सिस्टमले 10% यता आउने र 20% प्रदेश सरकार चल्ने हिसाबले भएको हो। र अहिले रोकिएको कारणले अहिले स्थानीय तहमा मलाई भनिरहनुहुन्छ हाम्रो त त्यो वनको पैसा त आएन नि सर भनिरहनुहुन्छ कि। अब कतिले थाहा नभएकाले फेरि यहीँ हाम्रो सामुदायिक वनको अध्यक्षलाई खोइ वनको पैसा भनेर भनिरहनु भएको कि, किनकि यो सिस्टममा अर्को सिस्टममा जाने पैसै नउठेपछि अहिले त यो वर्ष पैसै उठ्या छैन, कतिले दिएको भए पनि धरौटीमा जम्मा भएर बसेको छ, त्यो माथि फैसला नभइन्जेल हामीले पनि त्यो धरौटीबाट दिन नि मिल्दैन, कसलाई दिने भन्ने निर्णय नभएसम्म धरौटीमा जम्मा भएको पैसा पनि होइन। तर जो जसले बुझाउनु भएको छ त्यो धरौटीमा भनेको सुरक्षित हो, त्यो सुरक्षित पैसा न सरकारले लान सक्छ, न हामीले देखुले चलाउन सक्छ, न उपभोक्तालाई सामुदायिक वनलाई दिन सकिन्छ, न स्थानीय तहलाई दिन सकिन्छ। कसरी दिन सकिन्छ? जब सर्वोच्चको फैसला आउँछ, छिटोभन्दा छिटो सर्वोच्चको फैसला आउन चाहिने अब हाम्रो फेकोफनको साथीहरू अनि चाहिने हाम्रा माननीयज्यूहरूलाई त्यहाँ पहल गर्नु पर्यो। त्यो भयो भने झन्डै हामीसँग अहिले मलाई लाग्छ 2-3 करोड करिब त्यति जम्मा भएको छ जस्तो लाग्छ यो धरौटीमा। पहिला त 35-36 लाख थियो, बढ्यो होला जस्तो मान्छु मैले, किनकि धेरै उपभोक्ता समूहको अध्यक्ष यो पैसा हामीसँग भयो भने खर्च नगरी हुन्न, कमसेकम उता 30% कर तिर्नुपर्ने आउँछ फेरि, त्योभन्दा त्यहाँ रहनु सुरक्षित रहन्छ। भोलि आएर म निस्केँ ल बुझाउ भनेर आयो भने मैले कहाँ बुझाउनु त्यो बेला, म त निस्किसकेको हुन्छु, म घर खेतबाट बुझाउन सक्दिनँ, बेचेर बुझाउन सक्दिनँ भनेर उहाँहरूले कतिले सायद जम्मा गरेर काठ चाहिने बाहिर बिक्री वितरण गर्नुभएको छ। हाम्रो त्यत्रो ल बुझाउनै पर्छ भनेर हाम्रो कर छैन, तर के हो भने उहाँहरू आफै सुरक्षित हुनको लागि पनि बुझाउनु भएको छ। त्यो भने सञ्चित कोषमा अहिले त पैसा ब्याङ्कमा राख्यो भने पनि तपाईँको आर्थिक वर्ष कट्ने बेलासम्म जति पैसा छ त्यसको 25% चाहिँ तपाईँहरूले ट्याक्स तिर्नुपर्छ। त्यो हुनाले पनि त्यही वर्ष कमाएको पैसा त्यही वर्ष खर्च गर्ने बाध्यता छ। त्यही अनुसार चाहिँ नै अहिले यो चलिरहेछ। र अर्को चाहिने टोल विकासको कुरा पनि मैले भने, अब वृक्षारोपणको कुरा त तपाईँको एउटा रुखले, एउटा वयस्क रुखले 118 किलो चाहिने अक्सिजन दिँदो रहेछ कि, र हामीलाई 9.3 टन हामीलाई एउटा जीवनकालमा एउटा वयस्क मान्छेलाई चाहिँ त्यति हामीलाई अक्सिजन चाहिँदैछ कि। एकजना घर परिवारमा 6 देखि 7 जना परिवार हुनुहुन्छ भने त्यही हिसाबले रुख लाउँदा 6-7वटा रुख हाम्रो एउटा घरको वरिपरि हुनुपर्छ अरे कि, आनन्दसँग चाहिने हामीले अक्सिजन लिनको लागि। छ त छैन। नगरपालिकाले दुईवटा अनिवार्य लगाऊ भने, धेरै नगरपालिकाले घरको गेटमा लाऊ भने, अब त्यसले कति अक्सिजन दिने हो थाहा छैन। अक्सिजन धेरै दिने भनेको बर, पिपल, समी, तुलसी हो नि, जो छोरी मान्छेले बिहान बिहान उठेर चाहिँ पूजा गर्नुहुन्छ, शनिबार पिपलको पूजा गर्नुहुन्छ, बर पिपलको होइन, अनि तुलसीको पूजा दिनदिनै गर्नुहुन्छ। कारण के हो भने यो 3-4 प्रजाति जुन छ त्यसले बढी अक्सिजन दिने हुँदा अनि गरिएको। मान्छे मर्न लाग्यो, सास फेर्न गाह्रो भयो भने हत्तरपत्तर तुर्सा मठा लान्छौँ नि, कारण त्यो हो कि। त्यो हिसाबले हाम्रा बर पिपल समीका चौपारा सबै बाटो बनेपछि सबै गयो। र अहिले गण्डकी प्रदेश सरकारले 2075 सालमा बर पिपल संरक्षण सम्बन्धी ऐन ल्याएको छ। र अब हामीले बर पिपल यहाँ पनि यहीँ कता भन्दै हुन्थ्यो, बर पिपल चौपारीको चाहिने बनाउनु पर्यो साइडमा भन्दै हुनुहुन्थ्यो होइन। त्यस्तै धेरै ठाउँमा बनाउँदै हुनुहुन्छ, समूहले त्यस्तोमा लगानी गर्नु पर्यो। किनकि हाम्रोमा अब घर सबै एक घरदेखि अर्कोको बिचमा ग्याप पनि छैन अहिले। हुन त अब नगरपालिकाले यति ग्याप छोड्नुपर्छ भन्ने चाहिँ छैन, त्यही पनि जोडेर घर बनाएको छौँ। चिसो हावा खाउँ भने यही फ्यान लायो भनेर एसी लायो भने खान पाइएला, न त चिसो हावा खाने ठाउँै छैन। त्यो हुनाले खुल्ला ठाउँ पनि ठाउँ ठाउँमा राख्नुपर्छ। काठमाडौँमा यदि त्यो चाहिने रत्न पार्क नभएको भए धेरैजना मान्छेको मृत्यु हुन्थ्यो कि। त्यस्ता खुल्ला ठाउँ भूकम्प आउँदाखेरि काम लाग्छ। त्यही भएर हाम्रो टोल टोलको बिचमा जहाँ प्लानिङ भएको छ त्यहाँ छन्। दमौलीमा जानुभयो भने पछि बनेको त्यो दमौली बजार होइन, पहिला त त्यो सदरमुकामै बन्दी वनले राखेको छ। भोलिका दिनमा यसलाई निरन्तरता दियोस् भन्न चाहन्छु। धेरै उपभोक्ता छन्, 2100 भन्दा बढी घरधुरी, सबैले चित्त बुझाउन सकिन्न, सानो टिमले त्यो सक्दैन। हामीसँग दाम पनि त्यति हुँदैन कि पैसा पनि हुँदैन। हामीले फेरि पैसा कमाएको पनि सुकेका ढलेका जो अब मरेको छ त्यसलाई युज गरेर हो कि। दिगो वन भनेको त तपाईँको हरियै रुख हो, जुनले चाहिने अरू रुखहरूलाई असर गरेको छ। त्यो अब त्यो बढ्दा नि बढ्दैन होइन, त्यसले चाहिने हटाइदियो भने त्यो मुनिका धेरै बिरुवाहरू बढ्छन् भन्ने हिसाबले यो चाहिने अब ऐनमा वन सम्बन्धन प्रणाली भनेर आइरहेछ। यही अनुसार लगाउनु भयो भने भोलि चाहिने हामी प्रत्येकले, अहिले एकजना बुवाले भन्दै हुनुहुन्थ्यो काठै पाइन समूहबाट भन्दै हुनुहुन्थ्यो, यो अवस्था भोलि यो दिनमा हामीले त पाएनौँ होइन। अब हजुर त अहिले नपाइने आगो पाउनु होला, मैले त पाउँदै पाउन्न कि फेरि हेर्नुहोस् है, मभन्दा तपाईँ भाग्यमान त्यही भएर भने हो। त्यही भएर भोलिको दिनमा अब यो दिगो वनको कार्ययोजना बन्यो भने तपाईँहरूका यी आवश्यकता पनि पुरा गर्छन् र समूहका जे जति समूहभित्र गर्ने कामका आवश्यकता हुन्छन् तपाईँहरूले पास गरेर हो कि साधारण सभाबाट पास गरेर खर्च गर्ने हो कि, त्यही हो। एउटा बाउन्ड्री बनाइदिएको छ 40 अनि 30 30 भन्ने जुन छ त्यसको अधीनमा रहेर मजाले खर्च गर्न पाइन्छ र राख्यो भने कर लाग्ने कुरा त थाहा छँदैछ। र भोलिको दिनमा नेपाल सरकारले पनि विभिन्न किसिमका पुरस्कार दिन्छ। जराजुरी पुरस्कार, गणेशमान पुरस्कार त यो 20 गतेसम्म म्याद थियो, यो महिनाको अन्तिमसम्म रिजल्ट पनि हुन्छ। हामीले नन्दन सामुदायिक वनले उहाँले बनाएर पठाउनु भयो। अर्को साझेदारी वनले साझेदारीलाई पनि दिँदो रहेछ। साझेदारी वनले मलाई लाग्छ यो वर्ष दुईटा पुरस्कार हाम्रो जिल्ला आउँछ भनेर म चाहिँ नि ढुक्कले भनेको छु। हुन्छ कि थाहा छैन, किनकि मेरो त्यो मूल्याङ्कन मेरो हात हुँदैन। यहाँबाट मैले राम्रो रिपोर्ट बनाएर पठाएको छु। र यस्ता पुरस्कार जराजुरी हुन्छ, वनदेवी हुन्छ, गणेशमान लगायत धेरै संरक्षण पुरस्कारहरू हुन्छन्। जुन समूहले राम्रो गर्यो त्यति मात्र नभई डिभिजन वन कार्यालयले पनि 30,000 बराबरको पुरस्कार दिन्छ। त्यसमा फर्स्टलाई 12,500, सेकेन्डलाई त्यही 9,000 जति, अनि थर्डलाई अनि सान्त्वना गरेर हामीले पनि पुरस्कार दिन्छ। र अब मूल्याङ्कन हुँदैछ। हाम्रो सब डिभिजनले को कोलाई चाहिने सब डिभिजनका 18वटा समूहको मूल्याङ्कन गर्दा सबैभन्दा राम्रो को छ त्यसैले सिफारिस गर्नुभएको छ दुईवटा तिनवटा समूहलाई। अनि हाम्रो जिल्लाभरिको चाहिने 8वटा सब डिभिजनबाट सिफारिस भएको छ। अनि त्यसलाई फेरि हाम्रो एउटा कमिटी हुन्छ, कमिटीले मूल्याङ्कन गरेर त्यो पुरस्कार पनि आउँछ। भनेपछि हामीले राम्रो काम गऱ्यौँ भने जसले रचनात्मक काम गर्यो, नयाँ नयाँ किसिमका काम गर्यो, गरिबलाई चाहिने विपन्नहरूलाई आय आर्जनका काम गर्यो, तिनलाई चाहिने अनि पुरस्कार दिने हो कि हामीले। विभिन्न क्राइटेरिया छ, त्यसैभित्र त्यो क्राइटेरिया हेर्ने, त्यही अनुसार काम गर्नुभयो भने अहिले नपाए आउने साल तपाईँले पुरस्कार पाउनुहुन्छ। गणेश मान्य 1 लाख बराबरको छ होइन। अनि त्यस्ता पुरस्कार धेरै छन्। वन कार्यालयले दिने पुरस्कार बरु थोरै मात्रै हो, 30,000को पुरस्कार 12,000 फर्स्टले पाउँछ। भनेपछि अरू त 1 लाखभन्दा कमका छैनन्। त्यो हिसाबले जसले राम्रो काम गर्यो त्यस्तालाई हामीले सिफारिस गर्ने हो। र अब सब डिभिजनले सिफारिस गरेकोलाई हामीले पनि फेरि सिफारिस गर्ने हो। त्यो हुनाले आउँदा दिनमा हामीले पनि फेरि पुरस्कार दिने अवसर मिलोस्। यो वर्ष थाहा छैन मलाई, उहाँहरूको तपाईँहरूको नाम आएको छै छैन भन्ने कुरा थाहा छैन मलाई। आयो भने त राम्रो, अग्रिम शुभकामना म दिन चाहन्छु। र यो एकदमै राम्रो कार्यक्रम, समय पनि वास्तवमा यो एउटा समापन कार्यक्रम छोटो।
मौलाकाली सामुदायिक वनले आज गरिब विपन्न अथवा महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत जुन चाहिँ पञ्चेबाजा एक महिने तालिम हामीले समापन गरेका छौँ, गर्दैछौँ। र यसमा जुन चाहिँ हामीहरूलाई 1 र 2 का वडाबाट जुन चाहिँ टोल विकास संस्थाबाट चाहिँ आएर चाहिँ आफ्नो सिपलाई अगाडि बढाउन उद्देश्यका साथ अगाडि बढ्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। किन भन्दा मौलाकाली सामुदायिक वनले गर्न चाहेर मात्रै पनि हुँदैन, उहाँहरूको इच्छा अनुसार हामीले चाहिँ जुन चाहिँ बाजा वाद्यवादनका सामानहरू चाहिँ हामीले किनेर उहाँहरूलाई हस्तान्तरण पनि आज गरिसकेका छौँ। र यसलाई निरन्तर दिन पनि तपाईँहरूले जति अहिलेसम्म सिक्नुभएको छ, जति जान्नुभएको छ र यसलाई अवश्य निरन्तर दिनुहुनेछ। किन भन्दा हाम्रो मौलाकालीका समूहको यो ठाउँ खाली नै छ, यहीँ चाहिँ तपाईँहरूले सिक्लाइ गरिराख्नुभएको छ। एक डेढ घन्टा आएर हाम्रो गुरुहरूलाई, दुर्गा सरहरू पनि असाध्यै सिक्नको लागि चाहिँ सिकाउन लागि उत्सुक हुनुहुन्छ र उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ यहीँ राखेर अथवा एक डेढ घन्टा सिक्लाइ गर्नुहुनेछ र आफ्नो दक्षता देखाउनुहुनेछ। र जुन चाहिँ हामीले जुन सिकाएका छौँ, जुन चाहिँ हामीले महिला सशक्तिकरण अन्तर्गत तपाईँहरूलाई चाहिँ जुन उद्देश्यका साथ जीविकोपार्जन गर्न चाहिँ तपाईँहरूलाई अगाडि अग्रसर बनाएका छौँ, त्यसलाई चाहिँ अवश्य नै समूहको लाई पनि जुन चाहिँ लगानीलाई चाहिँ निरुत्साहित नहुने गरी काम गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। अघि नै सचिवजीले भनिसक्नुभयो र हाम्रो वन अध्यक्ष साहबले भन्नुभयो, अघि नै हाम्रो प्रदेश सदस्य, केन्द्रीय सदस्य, वन प्रदेश केन्द्रीय सदस्यले भनिसक्नुभयो र यसलाई अवश्य नै तपाईँले पुरा गर्नुहुनेछ। र जुन चाहिँ हामीले आज वृक्षारोपणको पनि कार्यक्रम हामीले उद्घाटन गरेका छौँ, योभन्दा अगाडि नै हामीहरूले चाहिँ सब डिभिजनबाट चाहिँ बाँसदेखि लिएर हामीहरूले टिक जाति होइन प्रजातिका र हामीले केही मात्रामा चाहिँ रक्तचन्दनका बिरुवाहरू पनि ल्याएर हामीले रोपेका छौँ। र यसलाई चाहिँ हामीले अझै पनि हामीले अरू हाम्रो ठाउँमा खाली ठाउँमा हामीले वृक्षारोपण गर्नेछौँ। र जुन चाहिँ यो हामीले वर्षेनी निरन्तरता दिँदै आइरहेका छौँ र टोल विकास संस्थालाई पनि हामीहरूले गत वर्षदेखि नै योभन्दा अघिल्लो कार्यकालदेखि नै हामीले दिँदै गरेको रकम हो।
उहाँहरूलाई योभन्दा अगाडि हामीले यसरी कार्यक्रममा बोलाएर गरेका थिएनौँ। यसपालि चाहिँ हामीले यत्रो यत्रो रकम हामीले टोल विकासलाई दिँदाखेरि पनि हामीले यो कार्यक्रममा राखेर दियो भने सबै उपभोक्तादेखि लिएर मिडियादेखि लिएर सबैलाई चाहिँ जानकारी पनि हुन्छ र मौलाकाली सामुदायले यसो काम गरेको छ भन्ने पनि देखिन्छ भन्ने उद्देश्यका साथ पनि हामीहरूले हजुरलाई बोलाएर दिएका छौँ। अघि नै भनिसक्नुभयो, हामीलाई चाहिँ गत वर्ष 25,000 दिनुभएको थियो, अहिले 20,000 कुरो गरिसक्नुभयो उहाँहरूले। त्यसको लागि पनि हामीले पुगेसम्म हजुरलाई नदिनु भनेर भनेको होइन। हामीले पनि सरसफाइ कार्यक्रमहरू अन्तर्गत अरू टोल एउटा टोल बढेको छ भने अर्को कुरो हामीहरूले पनि सरसफाइ कार्यक्रम गऱ्यो भने त्यही बजेटभित्र रहेर गर्नुपर्ने अवस्था रहन्छ। र जुन चाहिँ हामीले काम गरेका छौँ आगामी वर्षमा पनि हामीहरूले तपाईँहरूलाई हामीसँग रकम भयो, हामीसँग वन पैदावार निकाल्दाखेरिका जुन चाहिँ रकमहरू र हाम्रो सहजीकरण भएर वन पैदावार राम्रोसँग बिक्री भयो र हामीसँग नगद मौजात रह्यो भने अवश्य पनि हामीले यो रकमलाई बढाउनेछौँ। जुन चाहिँ अहिले हाम्रो चाहिँ अधिकांश दाउराहरू बिक्री भएको छैन, जुन चाहिँ तपाईँहरूले देख्नुभएको छ। हामीहरूले यो आर्थिक वर्षमा जति काम सम्पन्न गर्नुपर्ने थियो त्यो सम्पन्न गर्न पनि हामीहरू तीव्रताका साथ अगाडि बढेका छौँ र अब लगभग लगभग हाम्रो यो आर्थिक वर्षको कामहरू पनि हाम्रो समूहले गर्नुपर्ने कामहरू पनि अन्तिम अन्तिम चरणमा आइपुगेको छ। अब हामीहरूले जहाँसम्म लाग्छ तपाईँहरूलाई नै हो हामीहरूले गर्नुपर्ने, उपभोक्ता खुसी हुनुहुन्छ भने अवश्य नै मौलाकाली सामुदायिक वन पनि खुसी हुनेछ। र अघि एकजना 2 नम्बरको विष्णु सरले भन्दै हुनुहुन्थ्यो, मैले काठ पाइनँ अभागी म भएँ कि के भन्ने त्यस्तै खालको कुरा राख्नुभएको थियो। यो वर्ष हाम्रोमा भन्नुहुन्छ भने नयाँ घरको जम्मा 20-25वटा घर मात्रै आउँछ, तल थप 10-15वटा घर हो। हामीसँग 5200 सेफ्टी काठ थियो, तर उहाँलाई आवश्यक परेको छ भने निवेदन नभए पनि हामीहरूले उहाँहरूलाई काठ दिएका छौँ, अरू सदस्यहरूलाई पनि आएर दिएका छौँ। उहाँहरूले हामीलाई कहिल्यै पनि आएर अफिसमा आएर मलाई काठ चाहियो, मैले घरमा लाग्छु भन्नुभएको छैन। अहिले माइकमा आएर अगाडि बोल्दाखेरि पनि अलिकति चाहिँ थोरै विचार गर्नुपर्ने थियो, उहाँको विवेक के चल भयो त्यो कुरो पनि अब उहाँ आएको मान्छेलाई घर बनाउँदाखेरि अहिले दुईचोटि काठ दिएका छौँ, दुईचोटि पनि काठ हामीले दिएका छौँ। किन भन्दा हामीसँग काठ भएपछि मौजात रहेपछि काठ दिनु पऱ्यो र जसलाई तिर्खा लाग्छ उसले खोली धाउने हो, जसलाई आवश्यक छ उसले समूहमा आएर कुरो राख्ने हो, अथवा हामीहरूलाई भेटघाट गरेपछि अवश्य नै त्यसको कुराको हामी सम्बोधन गर्नेछौँ। किन भन्दा विगतमा हामीहरूले जसरी पहिला पहिलाको जसरी हामीले काठ वितरण छैन, अहिले हामीले कुपन सिस्टममा छ, हाम्रो चाहिँ अनुगमन छ, हामीहरूले एबिसी कुपन राखेका छौँ। तल थपलाई कति, नयाँ घरलाई कति, मर्मतलाई कति भनेर एउटा हाम्रो समितिले निर्णय गरेको हुन्छ र त्यही हामीले कुपन अनुसार हामीले काठ वितरण गरेका हुन्छौँ। राम्रो नराम्रो मूल्याङ्कन अनुसार एबिसीको 3 थरीको मूल्य हुन्छ, त्यही अनुसार हामीले दिएका हुन्छौँ। जहाँसम्म लाग्छ हामीहरूलाई चाहिँ आएर गुनासो गरेको साथीहरू अथवा उपभोक्ताहरू फर्केको अवस्था छैन र उहाँले के कारणले भन्नुभयो त्यो कुरो चाहिँ मैले बुझ्न सकिनँ। अझै पनि हामीले उहाँको आवश्यकता छ भने अवश्य नै पुरा गर्नेछौँ। र हामीहरूले वृद्धहरूको लागि पनि हामीहरूले बेन्च बनाएका छौँ। एउटा चाहिँ हाम्रो मिलन चोकमा चाहिँ पुरानो वार्ड कार्यालय घरमा चाहिँ जुन चाहिँ हाम्रो 1 नम्बरका ज्येष्ठ नागरिकहरू चाहिँ त्यहाँ चाहिँ सत्सङ्ग गर्नुहुन्छ। सत्सङ्ग गर्दाखेरि अलि मोटो ज्येष्ठ नागरिकहरू बस्न अप्ठ्यारो भयो पलेटी कसेर भनेर हामीलाई चाहिँ 1 नम्बर वार्डका ज्येष्ठ नागरिक अध्यक्षज्यूले कुरा राख्नुभएको थियो। ल हामीलाई हुन्छ नि त बेन्ची बनाइदिनु पऱ्यो भन्ने कुरा राख्नुभएको थियो, निवेदन दिनुभएको थियो। हामीले समिति साथीहरूलाई निर्णय गरेर हामीले 5वटा बेन्च बनाएका छौँ। बेन्चमाथि पनि हामीले चाहिँ फेरि रचना स्वरूप राखेर नरम कपडा राखेर उहाँहरूलाई भोलितिर हामीले हस्तान्तरण गरेछौँ। किनभने त्यो हामीले चाहिँ ज्येष्ठ नागरिकको लागि चाहिँ बनाइसकेका छौँ। र जुन चाहिँ मौलाकाली सामुदायिक वनले आज विभिन्न कार्यक्रम गरेर तपाईँहरू सबैलाई यहाँसम्म बोलाएर हाम्रो चाहिँ अतिथिहरू, विशिष्ट अतिथि, प्रमुख अतिथिलाई बोलाएर मौलाकाली सामुदायिक वनले आफ्नो कार्यक्रम भव्य सबैका साथ सफल पारेको छ।